दर्शकवृन्द, धरानलाई खेलकुदको सहर भनेर चिनिन्छ। यस चिनारीको मुख्य कारण एक हो बुढा सुब्बा गोल्डकप। 26 वर्षदेखि निरन्तर आयोजना हुँदै आएको यो फुटबल प्रतियोगिता आज धरानको गौरवको विषय बनेको छ। धरानको लागि गौरवको विषय बोकेको यो बुढा सुब्बा गोल्डकपको यो 26औं संस्करणमा आइपुगेको छ र यसको सम्पूर्ण तयारी पुरा भएको छ कि यही आउँदो 22 गते बिहिबारदेखि धरान 16 स्थित रंगशालामा
साथीहरूलाई यसरी नै तपाईँको सहयोग र सद्भावको लागि म अपेक्षा गर्दै तयारी सबै तयारी भइसकेको छ हाम्रो मोटामोटी।
छिमेकी मुलुक भारत र भुटानसहित 10वटा क्लबको सहभागितामा यो प्रतियोगिता 26औं संस्करणको प्रतियोगिता हुँदैछ।
अब पर्सिको दिन हामीले सुरु गर्नु मात्रै बाँकी छ। विशेष गरी तयारीमा सबभन्दा मुख्य कुरा चाहिँ टिम सहभागिता हो।
यही विषयमा आफ्नो सम्पूर्ण तयारी पुरा गरिएको बारे
लगभग 10वटा टिम सबै रेडी भइसकेको छ हाम्रो। भोलिदेखि टिमहरू आउने क्रम सुरु हुन्छ। भुटानको टिम भोलि नै आइपुग्छ, भोलि भुटानको टिम आइपुग्छ, अर्को इन्डियाको टिम भोलि आइपुग्छ।
पत्रकारहरूमाझ जानकारी दिन गरिएको पत्रकार सम्मेलनको सम्पूर्ण दृश्य हेरेर यहाँहरूले साथ दिनुहोला।
त्यसबाहेक अरू जति पनि तयारी छ सबै सर्वप्रथम म धरान फुटबल क्लबको तर्फबाट मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले जसरी धरान फुटबल क्लबलाई, बुढा सुब्बा क्लबलाई माया गर्नुभएको छ, यो चाहिँ म तपाईँले निरन्तर, पहिला हाम्रो अन्य साथीहरू थियो, किशोर राई हुनुहुन्थ्यो, त्यसपछि सुभाष राई आउनुभयो, त्यसपछि अहिले म आएको छु। म पछि पनि आउने हाम्रा साथीहरूलाई यसरी नै तपाईँको सहयोग र सद्भावको लागि म अपेक्षा गर्दै तयारी सबै तयारी भइसकेको छ हाम्रो मोटामोटी। अब पर्सिको दिन हामीले के पो सुरु गर्नु मात्रै बाँकी छ। विशेष गरी तयारीमा सबभन्दा मुख्य कुरा चाहिँ टिम सहभागिता हो। लगभग 10वटा टिम सबै रेडी भइसकेको छ हाम्रो। भोलिदेखि टिमहरू आउने क्रम सुरु हुन्छ। भुटानको टिम भोलि नै आइपुग्छ, भोलि भुटानको टिम पनि आइपुग्छ, अर्को इन्डियाको टिम पनि भोलि आइपुग्छ। र त्यसबाहेक अरू जति पनि तयारी छ सबै तयारी पुरा भइसकेको छ।
ओपनिङको चाहिँ कस्तो प्रकृति हुन्छ, को को अतिथि आउनुहुन्छ?
ओपनिङमा हाम्रो यस्तो छ, ओपनिङमा सर्वप्रथम म हाम्रो पत्रकार महासङ्घको अध्यक्ष सन्तोष काफ्लेजीलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सबै तयारी हुँदाहुँदै पनि हाम्रो अब अहिले निर्वाचनको कारणले गर्दाखेरि चाहिँ प्रजिओबाट चाहिँ हुन्छ पनि भन्नुभएको थिएन, हुँदैन पनि भन्नुभएको थिएन, होइन। त्यसले गर्दाखेरि हिजो उहाँलाई पनि लिएर गएको थियो, उहाँले पनि त्यसको लागि विशेष पहल गर्नुभएको छ, त्यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हिजो चाहिँ हामीले तपाईँको प्रजिओबाट चाहिँ लिखित रूपमा नै हामीले केही शर्तहरूमा, सामान्य शर्तहरूमा चाहिँ हामीले स्वीकृति प्राप्त गरेका छौँ। र ओपनिङ, त्यसले गर्दाखेरि ओपनिङ हाम्रो सामान्य हुन्छ, केही तपाईँको सामान्य नाचहरू हुन्छ, होइन, त्यस्तो एकदम एकदम एक्साइटिङ टाइपको चाहिँ हुँदैन भोलिको चाहिँ ओपनिङ चाहिँ, होइन, पछि फाइनलमा के होला। तर ओपनिङमा यहाँलाई एउटा म के जानकारी दिन चाहन्छु भने विशेष गरी यो बालबच्चा जो चाहिँ अटिजमको शिकार छ नि तपाईँको बच्चाहरू, होइन, उहाँहरूलाई चाहिँ उहाँ एउटा हाम्रो यहाँ धरानमा एउटा स्कुल छ अटिजमको, होइन, यहाँनिर धरान कति पर्छ त्यो बिजुवा विद्यालय 11 हो, त्यहाँ एउटा स्कुल छ, त्यहाँनिर 120 जना बच्चाहरू त्यो अटिजमको बच्चाहरू पढ्दा छ, 12 वर्षसम्मको लागि छ।
11।
र हामीले चाहिँ त्यो के पो जनतामा एउटा अवेरनेस प्रोग्रामको लागि चाहिँ त्यो ओपनिङ दिन चाहिँ 22 जना अटिजमको सानसाना बच्चाहरूलाई चाहिँ 11 11जना लिएर चाहिँ बोकेर तपाईँको भित्र छिराउँछ क्या, तपाईँको ग्राउन्डमा छिराएको चाहिँ त्यो एउटा हामीले राखेको छौँ एउटा नयाँ टाइपको। त्यसले चाहिँ सबैले अटिजम भएको बच्चाहरूलाई चाहिँ अब त्यसको पीडा त त्यो बाउ आमालाई मात्रै हुन्छ नि त, होइन, र सबैले एउटा माया गरौँ, त्यसलाई चाहिँ अवेरनेसको लागि सहयोग पनि गरौँ भन्ने टाइपले एउटा मेसेज जाओस् भनेर एउटा त्यो राखेको छौँ। त्यसको लागि हामी सानो त्यति बेला गर्दाखेरि सानो ब्रिफिङमा हामी केही कुरा पनि राख्छौँ अटिजमको विषयमा। यसलाई चाहिँ यहाँहरूले पनि अलिकति प्राथमिकता दिएर चाहिँ राखिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
11जना खेलाडी सँगै छिर्ने।
यस 11जनाले एउटा दुईवटा टिमले सब 11जनाले बोकेर उहाँले उहाँको जर्सी यस त्यो चाहिँ हामीले एउटा सानो कार्यक्रम।
खेलाडीले बोक्यो होला।
गेस्टको कुरा त आएन नि, पुरस्कारको कुरा के छ?
हजुर, चिफ गेस्ट हाम्रो आदरणीय कार्यवाहक मेयर आइन्द्र बेगाज्यू, उहाँसँग कन्फर्म भइसकेको छ र उहाँबाट पनि धेरै सहयोगहरू प्राप्त भएको छ। यसको मतलब यो होइन कि अघिल्लो हाम्रो मेयर हर्कसाङ राईज्यूबाट पनि धेरै राम्रो सहयोग प्राप्त भएको छ। र यो यसपालि धरान उपमहानगरपालिकाबाट तपाईँको फर्स्ट प्राइज 10 लाख र सेकेन्ड पुरस्कार 5 लाख हाम्रो सहयोग भएको छ। र त्यसको चाहिँ रातो किताबमा राख्नको लागि चाहिँ तोक लगाइदिने चाहिँ हाम्रो हर्कसाङ मेयर, पूर्व मेयर हर्कसाङ राईज्यूले नै चाहिँ बकैदा यो चाहिँ रातो किताब राख्ने भनेर उहाँले तोक लगाइदिनु भएको छ।
जस्तै यो गोल्ड कपको दौरानभरिमा कुनै उम्मेदवार आएर उसका समर्थक प्रस्तावक आएर गेम हेर्न पाउँछन् पाउँदैनन् के छ?
सामान्य दर्शकको रूपमा पाइन्छ, तर अब यहाँ आएर चाहिँ अब प्रचार प्रसार गर्ने टाइपको त्यो चाहिँ हुँदैन, पाएन, मत माग्नु पाएन, चुनाव चिन्ह गर्नु देखाउनु पाएन।
मत माग्न पाएन।
सामान्य दर्शक रूपमा उहाँले पाउनुहुन्छ, तर त्यसरी चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ हामीलाई शर्तमै राखिदिनु भएको छ क्या, त्यो त हामीले पालना गर्नै पर्छ सरकारको।
प्याराफिटमा बसेर हेर्नु।
डिफेन्डिङ च्याम्पियन एनआरटी क्लब, त्यसपछि डिफेन्डिङ नै भनौँ न runner up church boys united club, त्यसपछि सातदोबाटो युथ क्लब, सातदोबाटो युथ क्लब चाहिँ मलाई लाग्छ बुढा सुब्बा गोल्ड कपमा यो पहिलोचोटि हो। र त्यो सातदोबाटो युथ क्लबमा चाहिँ समी तामाङ जो चाहिँ अहिले यङ नेसनल प्लेयर हो, अहिलेको चल्तीको, उहाँ सहभागिता हुनुहुन्छ। त्यसपछि अर्को एउटा नेपाल पुलिस क्लब, नेपाल पुलिस क्लब जो चाहिँ उहाँले अब यहाँ उहाँले चाहिँ मलाई लाग्छ 4-5 पल्ट चाहिँ उहाँले जितिसक्नु भएको छ, उहाँहरू हुनुहुन्छ, जम्मा 4टा टिम हुनुहुन्छ।
नेपाल पुलिस क्लब।
अनि पोखराबाट तपाईँको लालीगुराँस एसोसिएसन पोखराको टिम हो। अहिले चाहिँ तपाईँको 5औं स्थानमा छ, काठमाडौँमा भइरहेको लिगमा 5औं स्थानमा हुन्छ, टिम एकदम राम्रो छ।
लालीगुराँस।
हजुर। अर्को तपाईँ झापाको झापा 11 छ। झापा 11मा चाहिँ हाम्रो सन्तोष चोपडा एनी ब्रान्ड उहाँको टिम हो। उहाँले 101 खेलाडी ल्याउनुहुन्छ, विमल धरती मोड लगायत नेसनल यो प्लेयरहरू झापा 11बाट होइन।
झापा 11बाट।
त्यसपछि हाम्रो दुईवटा तपाईँको एउटा जर्जियन क्लब कालिम्पोङ हो, उहाँहरूको पर्फर्मेन्स अहिले एकदम राम्रो छ वहाँनिर होइन, त्यो भएर चाहिँ हामीले उहाँलाई ल्याएका छौँ। अर्को तपाईँको भुटानको टिम तपाईँको पहिलाको टिम हो, तर त्यो पहिलाको टिममा चाहिँ पहिला पनि उहाँहरू आउँदाखेरि चाहिँ 4-5 जना नेसनल प्लेयर छ हामी ल्याउँछौँ भन्नुभएको थियो, तर त्यति बेला चाहिँ नेसनल गेमले गर्दा उहाँले ल्याउनु पाउनु, उनीहरू क्लोज गेममा भएकोले पाउनु भएन। यसपालि चाहिँ हामीले अलरेडी उहाँहरूसँगै कुरा गर्दाखेरि चाहिँ यसपालि उहाँहरू आउनुहुन्छ भन्नुभएको छ होइन, यसले गर्दाखेरि उहाँहरू भोलि आइपुग्नुहुन्छ, त्यो भयो। अनि अब आयोजक धरान फुटबल क्लब छ। धरान फुटबल क्लब चाहिँ अब हामी धरान आयोजक टिम चाहिँ एक प्रकारले हामीलाई लकले फेभर नगरेको हो कि 5 पल्ट हामी फाइनल पुग्यौँ, तर अहिलेसम्म हामीले उपाधि जित्न सकेको छैनौँ। हाम्रो कोच भाइहरू यही हुनुहुन्छ। यसपालि टिपिकल हाम्रो धरान फुटबल क्लबको सहभागितामा यही धरानकै मात्रै हुन्छ तपाईँको है, यङ प्लेयरहरू छ प्लस अनि हाम्रो जति पनि सिनियर प्लेयर काठमाडौँ क्लबहरूमा खेलिरहेको छ त्यसमा चाहिँ त्यही क्लबबाट उहाँहरू आउँदै हुन्छ। तर हाम्रो प्लेयरहरू चाहिँ चर्च बाहिर पनि छ, तर चर्च बाहिर यहाँ आउने भएकोले छोड्ने कुरै भएन। त्यस्तै तपाईँको एनआरटीमा छ, उनीहरूले पनि यहाँ भएकोले छोड्ने कुरै भएन। त्यसबाहेक चाहिँ हाम्रो जति पनि धरानको यङ केटाहरू छ उहाँहरू लगायत अलिक अनुभवी प्लेयरहरू धरानको तपाईँको हाम्रो अर्जुन राई कोचहरू होइन, हेम गुरुङ, सुभाष केसी र उमेश सिंह चारजनाले चाहिँ लगभग 2 महिनादेखि चाहिँ उहाँलाई निरन्तर ट्रेनिङ दिइराख्नु भएको छ होइन। र यसपालि चाहिँ अलिकति हामीले सकेसम्म त फेभर जित्छै मात्र भनेर त भएन, अलिकति दबाब छ। यो चाहिँ जो फाइनल दुईवटा फाइनल जो टिम हुन्छ तपाईँको उनीहरूबाट बेस्ट प्लेयर होइन, हामी चाहिँ त्यो यहीँ धरानकै अब लोकल यस्ता उहाँलाई गेम छोडेछ र उहाँलाई एउटा सम्मान गरौँ भन्ने हिसाबले त्यसरी नगरिकन चाहिँ यसपालि चाहिँ दुईवटा फाइनल्स टिमको होइन बेस्ट प्लेयरलाई चाहिँ हामी त्यो स्कुटर चाहिँ त्यति बेलै दिन्छौँ होइन। चाहे हारे भने पनि तर जितेमा त्यो जित्ने टिममा बेस्ट प्लेयर हुन्छ भन्ने छैन, तर हार्ने टिममा हुनसक्छ, तर जस फाइनल्स हुनु पऱ्यो क्या दुईवटा टिम सकेसम्म त्यो फाइनल्स दुईवटा टिमको लागि चाहिँ हामी बेस्ट प्लेयर चाहिँ हामी स्कुटर दिन्छौँ त्यो होइन। लास्ट इयर चाहिँ यहाँनिर कार्यक्रम भइरहेको थियो, यहाँ सम्भव भएन होइन। त्यो भएर चाहिँ हामीले अगाडि ठाउँ भएकोले अगाडि चाहिँ धरान 19को युवा जागृति क्लबलाई दिएको थियौँ। त्यो पार्किङ गरे बापत उहाँले के उहाँ र हामीसँग सम्झौता के भएको थियो भने बाइकलाई 25 रुपियाँ होइन, गाडीलाई 50 रुपियाँ। र त्यो पार्किङ गरेर बाइक गाडी टुटफुट भयो के हो भने त्यसको जिम्मेवारी हरायो भने चाहिँ त्यही क्लबले लिने भन्ने चाहिँ शर्तमा चाहिँ दिएको। र त्यो त्यहाँबाट उठ्ने पैसा पनि उनीहरूकै सहयोगको लागि दिएको हामीले के। धरान फुटबल क्लबले त्यसबाट हामीले एक पाँच पैसा पनि लिने कुरा आउँदैन, त्यो 20-25 हजारको कुरा त्यसमा कुनै पनि छैन। त्यसो भनेर उहाँलाई दिएको हो। तर बिचमा पुगेपछि के कुरा उठ्यो भने सार्वजनिक बाटोमा चाहिँ पार्किङ धरान फुटबल क्लबले पार्किङ उठायो भन्ने कुरा आयो। त्यो लगत्तै भोलिपल्ट हामीले प्रेस मिट गरेर पार्किङ पनि रोकिदियौँ होइन। त्यहाँ आफ्नै हिसाबले गर्नुहोस् तपाईँहरू, हराए तपाईँ जिम्मा भनेर गरे होइन। त्यसमा त्यो वास्तवमा त्यसमा हाम्रो नराम्रो भूमिका केही पनि छैन, मैले त्यसलाई पनि प्रश्न गरेको होइन। यसपल्ट के छ भने तल्लोपट्टि यो खुला छ, त्यहाँ निःशुल्क पार्किङ हुन्छ। हिजो सिडी सरले पनि उठाउनु भएको कुरा, यो भित्रपट्टि हुन्छ, तर टिकट पहिल्यै काट्नु पऱ्यो अनि तपाईँको सवारीसँगै भित्र छिर्नु पऱ्यो, तपाईँको त्यहाँ निःशुल्क हुन्छ। हामी सिसी क्यामेरा त्यहाँ पनि जडान हुन्छ हाम्रो है। जम्मा यो अहिलेको अवस्थामा सेक्युरिटी हिसाबले हाम्रो जम्मा 8वटा सिसी क्यामेरा चाहिँ हाम्रो यो रङ्गशालाभरि जडान हुन्छ। जहाँसम्म तपाईँले टिमको कुरा गर्नुभयो, तपाईँले मनाङ मसानी क्लब र नेपाल आर्मीको कुरा गर्नुभएको होला होइन। नेपाल आर्मीसँग तल तपाईँको एन्फा एकाडेमीमा हुँदाखेरि त्यहाँ केही मिसअन्डरस्ट्यान्डिङ भएको थियो होइन, त्यस्तो खास पनि होइन। त्यसपछि पनि हामीले निरन्तर प्रयास गरिरहेका छौँ होइन। र गत साल त भाग लियो नि त, नेपाल आर्मी टिम आएर भाग लिएर गत साल त हो, फर्स्ट म्याचै हार्नुभयो नि त होइन। त्यसमा कुनै हाम्रो केही छैन र उहाँले पनि हाम्रो एउटा आपसी समूह सम्बन्ध छ। यसपालि हामीले व्यापक प्रायोरिटी उनीहरूलाई ट्राई गरेको, तर उनीहरूको पहिलो प्रायोरिटी बुढीसुबाभन्दा पनि आहामा भयो क्या तपाईँको, किनभने आहा र 27 गति दिन हुँदैछ। झापा त त्यो 24 दिनको हो होइन, झापाले त हाम्रै टाइसिसहरू बनाएको हो होइन।
त्यसले गर्दाखेरि त्यस्तो केही छैन। मनाङ मर्स्याङ्दी कपलाई पुरस्कारको विषयमा भएको, तर अहिले सुमधुर सम्बन्ध छ। हामीले सक्दो प्रयास गरेको अहिलेको तपाईँको विजय घले अध्यक्षज्यूलाई, तर उहाँहरूको कस्तो भने अहिले उहाँको पोजिसन पनि राम्रो छैन, 8, 9, 10औँ पोजिसनमा होला अहिलेको लिगमा होइन। र उहाँले चाहिँ अलिकति त्यही लिगलाई मात्रै टिम बनाएको भन्ने जस्तो कुरा गर्नुभयो क्या। नभए हाम्रो महासचिव चाहिँ एकदमै ट्राई गरेको त्यस्तो पहिलाको विषयले त्यस्तो नभए त हामीले उनीहरूलाई प्रस्तावै गरेको थियो नि। मनाङ मर्स्याङ्दी भनेको त एउटा नामले गर्दाखेरि अझै पनि टिम त राम्रो छ नि त, नामैले भन्छ मनाङ थ्री जस्तो 3 स्टार भयो, तर 3 स्टार बी डिभिजन झरेको छ होइन, त्यसले उसको टिम पनि छैन कि। मनाङ मर्स्याङ्दी एमै भए पनि नाम त काफी छ नि त, मनाङ भनेपछि अझै पनि उसको माइलेज छ नि त। तर उहाँहरूले चाहिँ धेरै हामीले प्रयास गर्दा आउनु सक्नु भएन क्या। त्यसमा कुनै त्यो मिसअन्डरस्ट्यान्डिङ कुरा कुनै पनि छैन। नि 100 200 300 राख्यो त्यो पनि महँगो भयो भन्छ। तर अब पहिला हामीले तपाईँको 1000 रुपियाँ 1200 दिन्थ्यौँ एउटा खेलाडीलाई दैनिक भत्ता होइन, अहिले हामीले 1500 दिनुपर्छ। पहिला हामीले 20जना बोलाउँथ्यौँ, अहिले हामीले 25जना बोलाउनुपर्छ क्या। त्यसले गर्दा फाइनलमा चाहिँ हामीले 400 रुपियाँ राखेको छौँ।
विद्यार्थीहरूलाई के छ यसमा?
विद्यार्थीहरूलाई 50 रुपियाँ सेमी फाइनलसम्म उनीहरूले 50 रुपियाँ पाउनुहुन्छ, त्यही टिकटमा पाउनुहुन्छ 50 रुपियाँमा। स्कुलहरूले तपाईँको स्कुल ड्रेसमा हामीलाई खबर गरेर हामी टिकट त्यहीँ स्कुलमा लगिदिन्छौँ, उहाँले त्यही टिकटमा आएर 50 रुपियाँ, एकजनाको 50 रुपियाँ स्कुल ड्रेसमा फाइनलमा चाहिँ होइन, सेमी फाइनलसम्म उहाँले पाउनुहुन्छ। 50 त्यो 50मै पाउनुहुन्छ, सेमी फाइनलसम्म 50 पाउनुहुन्छ।
फाइनलमा चाहिँ के प्रावधान छ विद्यार्थी?
फाइनलमा यस्तो छ, बच्चाहरू अलिकति फाइनल क्राउड भएकोले गर्दाखेरि अलिकति सेक्युरिटीको हिसाबले बच्चाहरू फाइनल चाहिँ हामीले बन्द गरेको, प्राइभेट पहिला पनि त्यही गरेको छ।
केही छ अरू?